हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरूको माझ म तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियो देखाउँदैछु गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। म भने त्यहाँ तल्लो झिरछापदेखि तपाईँहरूलाई भिडियो गरेर देखाउँदैछु गाइस है। ल हेर्नु, यस्तो राम्रो देखेको छ है गाइस। यो चाहिँ स्याङ्जाको चापाकोट देख्न सक्नुहुन्छ। अनि यतातिर पाल्पाको यो भोजजात देख्न सक्नुहुन्छ। यो अनि यतातिर यस्तो राम्रो सिन देखिएको छ गाइस है। अनि स्याङ्जासँगै यो पाल्पाको, अनि उता तल्लो अलिकति दृश्य पनि देख्न सक्नुहुन्छ गाइस है। यस्तो राम्रो देखेको छ नि। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला है गाइस। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है। ल, यस्तो राम्रो देखेको छ यतातिरको सिन। तपाईँहरू यो कालीगण्डकी यस्तो राम्रो देखेको छ गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर नै हो है। गाईले बच्चा ब्याएर बस्दाखेरि कालीगण्डकीले बचाएर यसरी घुमेर गएको भनेको गाईघाट त्यही नै है गाइज, देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ यतातिरको ठाउँहरू। ओ my God, त्यहाँ त आगो लागि पनि भएको रहेछ त्यहाँ जङ्गलमा, थोरै भए पनि। ल हेर्नु, म भने तपाईँहरूलाई तल्लो झिरछापदेखि देखाउँदैछु है गाइस। यतातिर यस्तो राम्रो छ। ल हेर्नु गाइज, यस्तो राम्रो छ है। आज चाहिँ म आन्टीलाई यसरी यो लट्टेको साग टिपेर, यसलाई लोडेको साग पनि भन्छ, लट्टेको साग पनि भन्छ। मधेसतिर यो चाहिँ लट्टेको साग भन्छ अरे गाइज। हामी चाहिँ यसलाई लोडेको साग भन्छौँ। देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। कलकल्तैको छ क्या गाइज, एकदमै कलकल्तैको छ। नखाए पनि खाउँ खाउँ जस्तो लाग्दो। आज म यसरी बट्याएर यहाँ यतातिर आन्टीले खाने भन्दै हुनुहुन्छ गाइज है। म यता आन्टीलाई टिपेर दिँदैछु एकैछिन। भिडियो स्किप नगरिकन हेर्नु होला गाइज है। यतातिर सोप, लसुन, मेथीहरू पनि छन् गाइज। हेर्नु, यस्तो कलकल्दै छ क्या, एकदम कलिलो, खान पनि एकदमै मिठो होला जस्तो। हेर्नु गाइज, ल हेर्नु, यस्तो राम्रो छ। बाँकी कोही कोही त पात छेडिएको छ है, किरा पनि लाग्न लागेको छ। यो खडेरीमा हरियो सागपात पनि किरा किस्मिराले रुचाउँदो रहेछ क्या कि, त्यही भएर यस्तो छ गाइज। हेर्नु, यता गाँजा पनि छ क्या। बाख्राहरू बिरामी हुँदा खुवाउनको लागि औषधि हुन्छ है। देख्न सक्नुहुन्छ, यसरी मैले टिप्दैछु बिस्तारै। बेसरी छ कि गाइज, कति टिपिसकेँ होइन, फेरि पनि हाँगा हाँगा हालेर पलाएको पलाइ छ। हामी चाहिँ टिप्दै खाँदै अनि बाँड्दै पट्याउँदै, कोही त फुल्न पनि लागिसक्यो गाइज है। ल हेर्नु, यतातिरको अवस्था यस्तो छ अझै। यतातिर बाबुले फेरि खाँदिनँ होला भन्दैछ गाइज। ल हेर्नु गाइज, यस्तो राम्रो छ कलकल्तीको। म यहाँ आन्टीलाई दिन आउँदैछु गाइज है। तपाईँहरू पनि खाने भए आउनु होला। हाम्रो घरतिर यो लट्टे र लोडेको साग, यसलाई दुइटै नामले चिनिने, एउटै हो लोडेको साग हामीले
जानेको। गाइस।
मजा मजा पछि पछि मात्रै सुकाउनु पर्छ।
यसरी निचारेर?
होइन, यसो गरेर मौरी समाउने कि समाउने अब। यसो गरेर सुकायो भने पाक पाक भोलि पकाउँदाखेरि अनि राम्रो पाक्छ कि।
यी गाइस, यी।
धान भिज्दै भिज्दै।
यस्तो अरे।
कति राम्रो यो धान।
अन्त यी।
मिठो छ, मिठो हजुर, मिठो। कति रुपियाँको किन्नुहुन्छ यसलाई?
ल हेर्नु, काली आमाले कति रुपियाँ किन्नुहुन्छ भन्नुभएको छ?
एक ढाका झन्।
कसले टिपिदियो?
मामाले झारेको घाँस झार्दै त। गीता भाउजूले हामीलाई छुट्टै प्लास्टिक ल्याइन्। अनि एक ढाकर सबैजनाले बाँड्दाखेरि त कहाँ हुन्छ?
त।
सबैलाई खान मन लाग्छ यो।
ओके।
जहाँ तहीँ।
ल हेर्नु गाइस, यसरी हामीले गाउँघरबाट यो कोइरालाको फुल ल्याउनु भएको। अनि यसरी पानीमा बफाएर अनि यसलाई पछि बर्खा छिक चट्ट मिठो अचार बनाएर खानको लागि सुकाएर राख्दै हुनुहुन्छ गाइस है। सबैजनाले देख्न सक्नुहुन्छ, एकदमै राम्रो भएको छ। तरकारी खान पनि मिल्छ अनि अचार बनाएर खान पनि मिल्छ, एकदमै मिठो हुन्छ। तपाईँहरूको घरतिर पनि छन् भने यसलाई चट्ट मिठो बनाएर अचार बनाएर साँधेर राख्न पनि सक्नुहुन्छ अनि मन परेको तरकारीको स्वाद बनाएर खान पनि सक्नुहुन्छ गाइस, एकदमै मिठो हुन्छ। यो चाहिँ जहाँ पाइँदैन गाइज है, गाउँतिर मात्रै पाइन्छ। गाउँतिर जङ्गलमा अनि बारीमा सबैजनाले तरकारी खानको लागि, अचार खानको लागि साँचेर राख्यो भने चाहिँ ओइरालो यसरी मजाले फुलेर फुल अनि अचार खान पाइन्छ। नत्र भने गाह्रो छ है गाइज पाउनलाई। यसरी देख्न सक्नुहुन्छ, यसरी फिजाएर सकिसकेको छ। सबैजनाले देख्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरूलाई पनि मनपर्छ भने सम्पर्क राख्नुहोला गाइज है। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद।